संविधान संशोधनको कुरा गर्दा यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो किन गर्ने भन्ने कुराहरू आए। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ, संविधानैमा लेखेको छ। त्यो के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो, यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ। साथै सुशासन र भ्रष्टाचारका कुराहरूलाई पनि उहाँहरूले अत्यन्त महत्त्वपूर्ण तरिकाले राख्नुभएको छ र आर्थिक विकासका कुराहरूलाई द्रुत गतिमा लग्ने भनेर 7 बुँदे सम्झौतामा यी कुराहरू छन्। हामीहरूले किन संविधानमा केही सुधारहरू गर्नुपर्छ भनेर भनिरहेका छौँ भने राजनीतिक स्थायित्व भएन, यो मिश्रित प्रणालीले गर्दा कुनै पनि दलको बहुमत नआउने भयो त राजनीतिक स्थायित्व भएन र राजनीतिक स्थायित्व नभइकन देश अगाडि बढ्न सक्दैन। त्यसकारण हामीहरूले संविधान सुधारका कुराहरू अगाडि बढाएका हौँ। अब कति साथीहरू के भन्नुहुन्छ भने मिश्रित प्रणाली भएन, समानुपातिक समावेशी भएन भने संविधानको जुन मूलभूत कुराहरू छ ती कुराहरूमा नै धावा बोलिन्छ, आक्रमण हुन्छ। त हामीहरूले सोच्नु पर्यो, राजनीतिक दलका साथीहरूले, तपाईँ प्रेस युनियनका साथीहरूले पनि, हामीहरू दुईटा ठुला दल एक ठाउँमा उभिया छौँ। त्यो दुईटा ठुला दल एक ठाउँमा उभिँदाखेरि कतै निरङ्कुशता त जन्मिँदैन भन्ने हामीहरूलाई डर चाहिँ नि छ। त्यो निरङ्कुशताबाट बचाउनको निम्ति पनि तपाईँ मिडियाका साथीहरूले यसमा अग्रणी भूमिका खेल्नुपर्छ। हामीहरूले कुनै पनि यस्ता गलत कामहरू, कमी कमजोरीहरू गर्न थाल्यौँ भने पक्कै पनि तपाईँहरूले हामीहरूलाई खबरदारी गर्नुपर्छ। तपाईँहरूको मनमा होला तपाईँहरूले के गर्ने त भनेर। हामी सत्ता पक्षमा छौँ। सत्ता पक्षमा भनेको गलत कामहरूको त्यहाँ यस भनेर हिँड्न सक्दैनौँ। हामी गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ र अगाडि बढ्छौँ हामी। दोस्रो कुरा तपाईँको के केमा संशोधन गर्ने भन्ने कुराहरूमा हामीहरूले जानुपर्ने हुन्छ। एउटा त राजनीतिक स्थायित्वको निम्ति संविधानमा संशोधन गर्ने, त्यो निर्वाचन प्रणाली भयो भने मिश्रित निर्वाचन प्रणालीले हामीहरूलाई कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन। त्यसकारण हामीहरू यसलाई कसरी म्यानेज गर्ने भन्नेमा हामी सोचिरहेका छौँ, गरिरहेका छौँ र यसलाई समावेशीलाई कुनै प्रकारको आघात नपुग्ने गरी, समावेशी समानुपातिकलाई आघात नपुग्ने गरी अगाडि बढ्न पर्छ भन्ने कुराको दुईमत छैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।